ओम नमः शिवाय। नाग केवल एउटा सर्प मात्रै सोच्नु भएको छ भने सनातन हिन्दू धर्ममा नागलाई चाहिँ संरक्षण, शक्ति, समृद्धिको प्रतीकको रूपमा मानेको छ। नाग पञ्चमीको दिन शास्त्रसम्मत विधिले पूजा गर्दा, अर्चना गर्दा, नाग देवताको वन्दन गर्दा हाम्रो परिवारलाई चाहिँ सुख, शान्ति र आरोग्यताको आशीर्वाद प्राप्त हुने विश्वास रहेको छ। तर यस दिन हामीले नागको पूजाको क्रममा कुन विधिले के गर्ने, कुन विधि नगर्ने, कुन विधि गर्नाले चाहिँ के हानि हुन्छ अथवा कुन विधि गर्नाले चाहिँ के चिज चाहिँ लाभ हुन्छ भन्ने खालका यस्तै नागपञ्चमी सम्बन्धी विस्तृत जानकारीहरू चाहिँ यसै भिडियोमा हामी उपलब्ध गराउनेछौँ। म ज्योतिषी लक्ष्मीनारायण सुवेदी, हजुरहरू हेर्दै हुनुहुन्छ ज्योतिष दर्पण युट्युब च्यानल। आउनुहोस् सुरु गरौँ। नागपञ्चमी सम्बन्धी मैले भेटेका 10वटा प्रश्नको चाहिँ म हजुरको माझ राख्न चाहन्छु र यी नै विषयमा रहेर चाहिँ मैले हजुरलाई यस ज्ञान चाहिँ प्रदान गर्ने कोसिस गर्नेछु। पहिलो प्रश्न रहेको छ, कस्तो अवस्थामा चाहिँ हामीले नागको पूजन गर्नुपर्दछ? अर्थात् तपाईँ देशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, परिस्थितिले च्यापेको छ, विविध कारणहरू, यस्ता कारणहरू हुन्छन् जुन कारणहरू चाहिँ मैले अहिले पछिल्लोमा बताउनेछु। तर यी 10वटा प्रश्नमध्येको पहिलो प्रश्न भनेको कस्तो अवस्थामा चाहिँ नाग पूजा गर्नुपर्दछ, कसरी नाग टाँस्ने र 12 महिना मध्येमा नाग त प्रत्येक महिनामा, प्रत्येक 3 महिनामा चाहिँ नागले आफ्नो स्थान परिवर्तन गर्नुहुनेछ। त्यो नागको चाहिँ कुन कुन महिनामा चाहिँ नागको वास चाहिँ कुन कुन दिशामा छ त्यसलाई पनि हामीले जान्नेछौँ। चौथोमा रहेको छ नागलाई कुन कुन वस्तुले पूजा गर्ने, पूजा गर्दा कुन कुन वस्तु नागको लागि पूजन सामग्रीहरू आवश्यकता पर्दछ, नागलाई पूजा गर्दा के के कुरामा ध्यान दिनु पर्दछ। छैटौँ प्रश्न रहेको छ, कस्तो कस्तो समस्या भएकाहरूले चाहिँ नागको पूजा गर्ने त, नागको पूजा नगर्नाले कस्तो कस्तो समस्या आइपर्छ। आठौँ प्रश्न रहेको छ, संसारमा नागहरूको योगदान के छ? र नवौँ प्रश्न, अष्टनागहरूको नाम र पूजाक्रम के हो? र दशौँ प्रश्न, नागपञ्चमी आउँदैछ, अर्थात् नागको पूजा गर्ने मन्त्र र विधि चाहिँ के हो? हो, आजको भिडियोमा हामी यही अन्तर्गत रहेर चाहिँ हामीले यसको व्याख्या गर्नेछौँ, यस सम्बन्धित जानकारी हजुरहरूलाई प्राप्त गराउनेछौँ। हाम्रो पहिलो प्रश्नमा के छ भने कस्तो अवस्थामा चाहिँ नागको पूजा हामीले गर्न छोड्नु हुँदैन भन्ने विषय रहेको छ। अब यसमा कसै कसैले भन्नुहुन्छ, गुरुजी मेरो सपनामा त सर्प देखियो, हैन? हो त्यस्तो यदि सपनामा हजुरलाई धेरै नै सर्प सम्बन्धी चिज समस्या छ, सर्प देखिरहेको छ, सर्प सम्बन्धी समस्या छ भने चाहिँ आउँदै गरेको नागपञ्चमीमा चाहिँ हजुरहरूले उपासना गर्न सक्नुहुन्छ, पूजन गर्न सक्नुहुन्छ। सपनामा धेरै नाग देख्नुहुन्छ, नाग सम्बन्धी चिजले चाहिँ सपनामा भयभीत पारेको छ भने हजुरहरूले नाग पूजन अवश्य पनि गर्नुपर्दछ। दोस्रो रहेको छ, सपनामा हजुरलाई नाग देखिँदैन तर पनि तपाईँको चिना कुण्डली हेराउन जाँदा चाहिँ गुरुहरूले भन्नुभएको छ कि तपाईँलाई कालसर्प योग छ भनेर। होस्, त्यस्ता खालका दोषहरू केही छन् भने पनि ती दोषलाई निर्मूल पार्ने सबैभन्दा महत्त्वपूर्ण दिन भनेको चाहिँ यही नागपञ्चमी रहेको छ। तसर्थ यस दिन हजुरहरूले विधिवत रूपले नागदेवताको पूजा अर्चना गर्न नबिर्सनुहोला। त्यस्तै तरिकाले यदि हजुरको जन्मकुण्डलीमा विविध कारणवश कार्यमा बाधा आइरहेको छ, चिना देखाउनु भएको छैन तर पनि काम गर्छु भने अडचन आएको छ, सन्तानमा अडचन आएको छ भने यो चाहिँ पहिलो कारण हुनसक्छ नाग सम्बन्धी दोषका कारण। तसर्थ घरमा कार्य बाधा आउनु, घर सम्बन्धी चिजदेखि एकदम अत्यन्त टेन्सन हुनु, चिन्ता हुनु, त्यस्ता खालका समस्या छन् भने पनि नागपञ्चमीको दिन चाहिँ हजुरले अवश्य पनि नागको उपासना व्रत चाहिँ गर्नुपर्दछ। अर्को समस्या, सपनामा देखिँदैन, कालसर्प योग छैन, हैन, अब यस्ता खालका अरू परिस्थिति छैनन् तर पनि तपाईँको घरमा चाहिँ प्रायः जसो सर्प चाहिँ घरमा आइरहेको छ, सर्पले प्रायः जसो दुःख दिइरहेको छ, यस्ता खालको परिस्थिति छन् भने पनि हजुरले चाहिँ विशेष तरिकाले नागको उपासना व्रत आदि चाहिँ गर्न नबिर्सनुहोला। र यदि केही पनि छैन, तपाईँ एकदम ठिक हुनुहुन्छ, राम्रो छ भने पनि नागदेवतालाई खुसी पार्नको लागि अव्यवस्था चाहिँ हाम्रो घरमा नकारात्मक प्रभावहरू नआओस्, नागको आशीर्वाद प्राप्त होस् भन्नुको लागि चाहिँ हजुरले नागदेवताको चाहिँ पूजन गर्न सक्नुहुन्छ। त्यसपछि हाम्रो दोस्रो रहेको छ, नाग देवताको योगदान के छ त? अब नाग देवता भनिएको छ, नागलाई किन देवता भन्ने, हैन, यस्ता खालका प्रसङ्गहरू हामीलाई देखिएका छन्, सोध्नुहुन्छ पनि, सोधिन्छ पनि। अब नाग भनेको सबभन्दा पहिले भोलेनाथको गहनाको रूपमा हाम्रो भोलेनाथजीको गलामा विराजमान हुनुहुन्छ। पहिलो कुरो त्यो भयो। त्यसपछि संसारका मालिक मध्येमा दोस्रो ठुलो मालिक, गडको डेफिनेसन त हजुरलाई थाहा छ। जी भनेको जेनेरेटर, ओ भनेको ओपरेटर, डी भनेको डेस्ट्रोय। अर्थात् गड भनेको चाहिँ सृष्टि गर्ने, पालन गर्ने र संहार गर्ने, तिनटालाई चाहिँ गडको डेफिनेसनमा चाहिँ वर्गीकृत गरिएको छ। तसर्थ त्यस्ता ठुला देवतामध्ये दुईटा देवताहरूले चाहिँ नागको प्रयोग गर्नुभएको छ। विष्णु भगवानले शय्याको रूपमा भने साम्ब सदा शिवजीले चाहिँ आफ्नो गहनाको रूपमा प्रयोग गर्नुभएको छ। यस धरातलमा यदि सर्प नागहरूले चाहिँ वायुमा फैलिएका विषादीयुक्त हावालाई चाहिँ जब उहाँहरूले पान गर्नु हुँदैन, तब हामीले अक्सिजनमा मिसिएको नकारात्मक विषालु हावालाई चाहिँ हामीले ग्रहण गर्नुपर्दछ। यदि हामीले त्यो ग्रहण गरियो भने चाहिँ हाम्रो स्वास्थ्यमा समस्या आउँदछ। तसर्थ नाग देवताको यस धरातलमा चाहिँ अत्यन्त ठुलो योगदान छ। त्यसपछि अर्को प्रश्न रहेको छ, नाग देवतालाई पूजन गर्नको लागि पूजन सामग्रीहरू के के हुन् त? अब नागपञ्चमी आइसकेको छ, 2083 सालको पनि 84 सालको आउँदै गर्छ। यो भिडियो चाहिँ हजुरले नागपञ्चमीको दिन अवश्य पनि हेर्नुपर्ने भिडियो हो। यसलाई वार्षिक रूपमा भन्दा पनि अविच्छिन्न रूपमा चाहिँ हजुरले यो भिडियो ग्रहण गर्न सक्नुहुन्छ। अब नागपञ्चमीको लागि आवश्यक पर्ने चिज गाईको गोबर अत्यन्त आवश्यकता हुन्छ। यदि गोबर भेटिएन भने आटाको भए पनि हजुरले स्थापना गरेर फोटो टाँस्दाखेरि चाहिँ त्यसलाई आटाले अथवा आटै भेटिएन भने पनि सुपर ग्लु त अहिले बजारमा छ्यापछ्याप्ती पाइहाल्छ, त्यसैले भए पनि नाग चाहिँ टाँस्नुपर्छ है। पहिलो कुरो गाईको गोबर चाहियो, त्यसपछि गाईको शुद्ध दुध चाहियो, हजुरलाई तिल चाहियो, पहेँलो ध्वजा, सेतो ध्वजा चाहियो, त्यसपछि चन्दनहरू चाहिए, अष्टगन्धनहरू चाहिए, श्रीखण्ड आदि सबै चिजहरू, लाभा, दुबो, यति चिज र टाँस्ने गरिएको नागको फोटो अथवा मूर्तिहरू पनि हजुरलाई आवश्यकता पर्दछ। अर्को अझै अत्यावश्यक सामान भनेको सिक्का पैसा हामीले त्यसमा स्थापित गरिन्छ र सिक्का पैसामा, नेपालको सिक्का पैसामा चाहिँ पञ्चधातु मिश्रित भएको हुन्छ। तसर्थ त्यसमा सम्पूर्ण धातुहरूको मिश्रित भएको कारणले त्यसलाई मूर्ति स्वरूप मान्ने गरिन्छ। तसर्थ सिक्का पैसा र नागको श्रीमतीज्यू अर्थात् नगिनीलाई चाहिँ सिन्दुर अत्यन्त प्यारो हुन्छ। तसर्थ नागलाई होइन, नगिनीलाई चाहिँ सिन्दुर चढाउन नबिर्सनु होला, सिन्दुर अत्यावश्यक हुन्छ। र कपास, त्यही कपासलाई चाहिँ नागको स्वरूपमा राखेर 8 ठाउँमा चाहिँ सिन्दुर लगाएर चाहिँ हाम्रो टाँस्ने प्रचलन छ। नाग टाँस्दा द्वारमा चाहिँ हजुरले विधिवत रूपमा कलश स्थापना गरेर दुईटा नागको ठ्याक्कै बिचमा चाहिँ नागको फोटो, मूर्ति अथवा जे चिज हामीसँग उपलब्ध छ त्यसलाई विधिवत रूपमा राखेर चारतिर गोबर राखेर बिचमा फोटोको बिचमा पनि थोरै गोबर राखेर त्यहाँ पैसा टाँसेर दुई चारवटा दुबो, सिन्दुर सबै चिज राखेर चाहिँ त्यसलाई पूजा गर्न नबिर्सनु। अब नागपञ्चमी त आयो, नागपञ्चमीको दिनमा हामीले कसरी कर्म गर्ने, के छ यसको विधि भन्दा सबैभन्दा पहिला नागपञ्चमीको दिन आयो भने सकिन्छ भने अघिल्लो दिन नै भगवान नागको लागि दिन समर्पित गरिदिने, रात्रिकालीनमा अनिष्ट भोजनहरू नलिने, अनिष्ट विचारहरू चाहिँ आफ्नो मनमा नल्याउने। त्यसपछि नागपञ्चमीको दिन चतुर्थीको दिन शयन गरिसकेपछि पञ्चमीको दिन उठिसकेपछि प्रातःकालमा अवश्य उठ्नुपर्नेछ। उठिसकेपछि नागको स्मरण, पितृको स्मरण र आफूले चाहिँ पछि हजुर स्नानको लागि जानुहुन्छ। स्नान गरिसकेपछि स्नान गर्दाखेरि थोरै मिल्छ भने गाईको दुध र तिल र जौ मिसाएर चाहिँ स्नान गर्नुहोला। र स्नान गरेपछि चाहिँ हजुरले आफ्नो सन्ध्यावन्दन आदि कर्म गरिसकेपछि चाहिँ हजुर सेतो अथवा पहेँलो वस्त्र मात्रै धारण गर्नुहोला, किनकि नागलाई सेतो र पहेँलो अत्यन्त प्यारो लाग्दछ। र सेतो र पहेँलो वस्त्र धारण गरिसकेपछि हजुरले अब विदेशमा हुनुहुन्छ भने हजुरको घर छ भने घरको चाहिँ सरसफाइ गर्नुहोला। यदि कोठामा बस्नुभएको छ, निश्चित कोठामा मात्रै छ भने आफ्नो कोठाको पूर्णतया शुद्ध तरिकाले सफा गर्न चाहिँ नबिर्सनुहोला। र विशेष गरी हजुर कोठामा हुनुहुन्छ भने त्यो कोठाको द्वार अर्थात् कोठाको ढोकामा चाहिँ विधिवत रूपले पूजा गरेर नाग टाँस्ने विधि रहेको छ। यदि कोठामै टाँस्न अलि असम्भव भएमा घरबेटीले आफ्नो घरको मूल ढोकामा चाहिँ अवश्य पनि नाग टाँस्नै पर्दछ। तसर्थ त्यो नाग टाँस्नुभन्दा अगाडि तलतिर दुईटा कलश राखी कलशमा चाहिँ विधिवत रूपले पूजा गरेर नागको पूजा गरिसकेपछि त्यो नागलाई चाहिँ हजुरले लिएर गएर चाहिँ आफ्नो ढोकाको दुईटा द्वारको बिचमा चाहिँ टाँस्नुहोला। टाँसिसकेपछि त्यसको चारतिर गोबरले त्यसलाई अठ्याउनु होला र बिचमा चाहिँ एउटा नागको प्रतिमा स्वरूप एउटा सिक्का पैसा राखी त्यहाँ दुबो राखेर सिन्दुरहरू राखेर नाग र नगिनीको चाहिँ पूजा गर्न सक्नुहुनेछ। र अब पूजाको क्रम अब के छ त पूजा विधि? हामीले नागको अब षोडशोपचार पूजा विधि भइसक्छ, जान्नु भएको छ भने, जान्नु भएको छैन भने नागको लागि एउटा गोबरको पोखरी अथवा उसको लागि एउटा दुधको पोखरी तलाउ बनाउने चलन छ। नागलाई विधिवत रूपले पूजा गर्ने चलन छ। नागको मूर्ति अथवा फोटो जे छ त्यसलाई चाहिँ पूजा गर्ने गरिन्छ। यदि हजुरको घरमा पूजा गर्ने व्यक्ति हुनुहुन्न भने नजिकै रहेको नागको मन्दिर, नागको स्थान, घरमा पनि कतै नाग आइरहेको छन्, पुर्खाले कतै नागको पूजा गरिराख्नु भएको छ भने त्यस स्थानमा गएर चाहिँ हजुरले विधिवत रूपले पूजा गर्न सक्नुहुन्छ। अब पूजा गर्दा त्यसको षोडशोपचारले नागको पूजा गर्ने, पूजा गरिसकेपछि नागलाई दुई चिज चाहिँ एकदम अप्रिय छ है, यसलाई बिर्सनुहुन्छ भने लेख्नुहोस्। नागलाई दुई चिज चाहिँ अत्यन्त अप्रिय हुन्छ। पहिलो चिज गुलियो, गुलियो चिज केही पनि नागलाई चढाउनु हुँदैन भने अर्को चिज बेसार रहेको छ। यी दुई चिज चाहिँ नागलाई कदापि नचढाउनु होला। मिठो नागलाई मनपर्छ होला भनेर भगवान् सबैलाई मिठो मनपर्ने त्यही तरिकाले नागलाई चढाउनुहुन्छ भने गुलियोले चाहिँ अझै नाग देवता चाहिँ रुष्ट हुनुहुन्छ। गुलियोको कारणले गर्दाखेरि चाहिँ हजुरलाई समस्या आउन सक्छ। नागको प्रकोप, नागको क्रोधको चाहिँ भोग्नुपर्ने देखिन सक्दछ। र त्यसरी षोडशोपचारले पूजा गरिसकेपछि हजुरले हवन आदि कर्म पनि गर्नुपर्दछ। नागको लागि हवन गर्ने र आरती आदि गरेर त्यो प्रसाद चाहिँ सकिन्छ भने सबैलाई चाहिँ बाँड्न नबिर्सनु होला। यो तरिकाले हामीले पूजा गरिसकेपछि चाहिँ नागदेवता अत्यन्त प्रसन्न भई हाम्रो परिवारमा सुख, शान्ति र आरोग्यताको आशीर्वाद अवश्य पनि दिनुहुनेछ। अर्को सबैभन्दा महत्त्वपूर्ण चिज, श्रावणमा अथवा भाद्रमा अथवा वैशाख आदि 12 महिनामा चाहिँ नागको शिर कता कता हुन्छ, अर्थात् नागको बास चाहिँ कता कता भएको छ। त्यो कारणले त्यही नाग भएको ठाउँमा हामीले खाल्टो खनियो भने नागलाई असर पर्छ, नागलाई समस्या आउँछ। तसर्थ हामीले खाल्टो खन्दा, घरको गृहारम्भ गर्दाखेरि चाहिँ हामीले नागको स्थान हेरेर तत्पश्चात मात्रै हामीले खाडल खन्ने र त्यस खाडलमा चाहिँ हामीले पूजा गर्ने विधि परम्परा रहिआएको छ। हो, यदि हजुरसँग पेन अथवा कलम छ भने कृपया लिएर चाहिँ यो चिज चाहिँ नोट गर्न सक्नुहुनेछ। जेठ, असार, श्रावणमा चाहिँ नागको स्थान चाहिँ उत्तरतिर रहनेछ। त्यस्तै तरिकाले भदौ, असोज र कार्तिकमा हाम्रो पूर्वतिर, मङ्सिर, पुस र माघमा हाम्रो दक्षिणतिर, फागुन, चैत्र, वैशाखमा चाहिँ हाम्रो पश्चिमतिर चाहिँ शिर हुने गर्दछ। यी स्थानलाई नागको शिर भएको, नाग भएको स्थानमा चाहिँ हामीले नफर्किकन त्यो स्थानमा चाहिँ हामीले जता नाग हुनुहुन्छ त्यतैतिर चाहिँ हामी त्यतै फेस गरेर त्यतै दिशा फर्काएर चाहिँ हामीले पूजा गर्नुपर्दछ। र यदि खाल्टो खन्ने परम्परा, खाल्टो खन्ने केही छ भने त्यसमा चाहिँ त्यो क्षेत्रमा चाहिँ खाल्टो नखन्नु होला। अब अत्यन्त महत्त्वपूर्ण चिज, पूजा गर्न त भन्नुभयो, पूजा गर्न के के आवश्यक हुन्छ सबै भन्नुभयो, तर पूजा गर्ने मन्त्र के हो त? अब अष्टनागहरू छन्, अनन्त, वासुकी, पद्म, महापद्म र तक्षक, कुलीर, कर्कट, शङ्ख, अष्टनाग प्रकृतिता भन्छ। आठवटा नागहरू हामीसित छन्। अनन्त, वासुकी, पद्म, महापद्म, तक्षक, कुलीर, कर्कट, शङ्ख, है, 6, 7, 8, आठवटा चाहिँ महान नागहरू छन्। यी नागहरूलाई चाहिँ हामीले पूजा गर्छौँ। भरे ज्योतिषशास्त्रमा 12 प्रकारका नागहरू हुन्छन्, त्यसमध्येमा पनि विशेष तरिकाले चाहिँ 8 प्रकारका हामीले पूजन गर्ने गर्दछौँ। तसर्थ ती नागहरूलाई आवाहन गरी मन्त्र उपचारले यी मन्त्रहरूले चाहिँ हजुरले पुज्न सक्नुहुनेछ। ओम नागदेवताय नमः, ओम नागाय नमः इत्यादि मन्त्रले चाहिँ हजुरले पूजा गर्न सक्नुहुन्छ। अब वैदिक मन्त्रहरू छन्, नमस्तु सर्पेभ्यो जे के च पृथ्वीं मनु जे अन्तरिक्ष जे दिविदेभ्यः सर्पेभ्यो नमः भन्ने वैदिक मन्त्र छ। यो हजुरलाई गाह्रो पर्न सक्छ, तर पनि नोट डाउन गरेर चाहिँ लेखेर हजुरले चाहिँ हरेक नागको पूजा गर्दा चाहिँ यसरी गर्न सक्नुहुनेछ। आजको यस नाग पञ्चमी सम्बन्धी भिडियो हजुरलाई अत्यन्त उपयोगी लागेको छ। यदि उपयोगी लागेको छ भने यस भिडियोलाई लाइक गर्न नबिर्सनुहोला र आफ्ना साथीभाइ अथवा आफ्नो परिवारमा चाहिँ साझा गर्न नबिर्सनुहोला। यदि मनमा केही कुण्ठा छ, केही सोध्नु, केही टिप्पणी गर्न इच्छा छ भने कमेन्टमा गएर हजुरले त्यस कुण्ठालाई चाहिँ व्यक्त गर्न सक्नुहुनेछ। म त्यसको अवश्य पनि रिप्लाई दिनेछु भन्दै म पनि आज यस भिडियोदेखि बिदा हुन चाहन्छु। हस्त नमस्कार, राधे राधे, कृष्ण कृष्ण, जय श्री मुक्तिनाथ, हर हर महादेव, जय नागदेवताको।